हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। प्रभुको छोरी सेविका बहिनी सम्झनालाई धेरै धन्यवाद दिन चाहन्छौँ। विष्णु सिस्टर र अनि त्यसै गरिकन रमा सिस्टरले एकदमै सुन्दर गीत हाम्रो बिचमा प्रभुको महिमाको लागि गाउनुभयो। धेरै धन्यवाद, प्रभुले धेरै आशिष दिनुभएको होस्। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनाको प्रार्थनाको लागि धन्यवाद। हिजो र आज झन्डै 15वटा अक्रिस्चियन परिवार र करिब करिब 4वटा क्रिस्चियन फ्यामिलीको बिचमा 15 दुना 30 र 4 34वटा, हिजो झन्डै आज 17वटा फ्यामिली र हिजो पनि झन्डै 17वटा फ्यामिलीको बिचमा एकदमै राम्रो असल प्रकारले सेमिनार सम्पन्न भएको छ। आगामी दिनहरूमा परमेश्वरले उहाँहरूको बिचमा उहाँहरूको जुन रेस्पोन्स, उहाँहरूको प्रतिक्रिया अनि एकदमै राम्रो छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। ललितपुरको अलिकति विकट ठाउँमा धापाखेल भन्ने ठाउँमा, र तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस्। यो मोटरसाइकलमा आउँदा जाँदा अनि यो धुवा धुलोले गर्दाखेरि एकदमै नाकहरू अलिकति पोलिराखेको छ। अनि यो आत्मिक लडाइँका कुराहरू छँदैछन्। यो सङ्गतिको लगत्तै 8 बजेको एउटा सङ्गतिमा फेरि पनि विवाह र परिवारको बारेमा फेरि वचन बोल्न म जाँदैछु। तपाईँहरूले यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। हामी अबेर नगरिकन निरन्तर रूपमा हामीले सिकिराखेको प्रत्येक मङ्गलबारको दिनमा पुरानो करारको संक्षिप्त परिचय अन्तर्गत न्यायकर्ताको पुस्तकबाट हामी सिकिराखेका छौँ। तपाईँलाई यो कुरा याद छ अनि तपाईँहरूको एकदमै महत्त्वपूर्ण उपस्थितिको लागि धन्यवाद दिन्छु। गएको हप्ता हामीले न्यायकर्ताको पुस्तकको पहिलो भाग सिकेका थियौँ। अनि बिन्ती छ, तपाईँहरू यदि बिचमा जोडिनु भयो भने, इन्टरनेटको कारणले जाने आउने भयो भने तपाईँले अनम्युट गरिदिनुहोस् है। हामीले सिकेको महत्त्वपूर्ण विषय थियो न्यायकर्ताको पुस्तकको बारेमा। यो पुस्तकको नाम चाहिँ न्यायकर्ताहरूको बारेमा विवरण भएको कारणले गर्दा यसको न्यायकर्ताहरू भन्ने पुस्तक राखिएको, यसमा कुनै दुई मत छैन। र विशेष गरी सामुएल अगमवक्ताले लेखेका हुन् भन्ने धेरैको धारणा छ। 1040देखि 1020को बिचमा ईसापूर्वमा लेखिएको यो पुस्तक हो। म धेरै लामो जाँदिनँ यो विषयमा, छोटकरी रूपमा। पहिलो उद्देश्य थियो अनि इजरायलीहरूसँग परमेश्वरले, विशेष गरी परमेश्वरले इजरायलीसँग करार बाँधे, अबदेखि हामी गल्ती गर्दैनौँ, मूर्ति पूजातिर फर्कदैनौँ र यदि तिमीहरू मूर्ति पूजातिर लागिराख्यौ अनि अनैतिकतामा लागिराख्यौ भने तिमीहरू नष्ट हुनेछौ। यद्यपि पटक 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 इजरायलीहरूले गल्ती गरेको कारणले गर्दा पहिलो पुस्तामा येशू र कालेब मात्रै रहे र दोस्रो पुस्ता कोही पनि येशू र कालेब बाहेक दोस्रो पुस्ताका मानिसहरूलाई येशूले कनानको भूमिमा प्रवेश गराउनुभयो र 12 कुलहरूको बीचबाटै आत्मिक रूपमा नैतिक पतन भए। 7 पटकसम्म परमेश्वरको विरुद्धमा पाप गरे अनि यो दोहोरिएको कुराहरू एकदमै चक्रको रूपमा घुमिरह्यो, जसको कारणले गर्दा न्यायकर्ताको पुस्तकको मुख्य विषय थियो इजरायलको इतिहासको वर्णनको बारेमा केही कुराहरू हामीले महत्त्वपूर्ण कुरा सिकेका थियौँ। प्रमुख अध्याय 2 र जसमा चाहिँ इजरायलीहरूले परमेश्वरले चुनेका जाति इजरायलीहरूले आफ्नो विश्वासलाई त्यागे। जम्मा अध्याय 21, पदहरू 618, जम्मा शब्दहरू 18,966। कृपया बिन्ती छ, यदि बिचमा कुनै कदम कुनै कारणवश यदि इन्टरनेट गइहाल्यो भने पनि प्रभुको सेविका अनि हाम्रो सम्झना बहिनीले कन्टिन्यू गर्नुहुनेछ र तपाईँहरूले विशेष समय लिन सक्नुहुन्छ है। जहाँसम्म मलाई विश्वास छ आज बत्ती नजाओस्। न्यायकर्तामा भएका प्रमुख पदहरू 2:19देखि 21, 17:6, 21:15, यो कुराहरू हामीले हेरेका थियौँ। मैले दोहोऱ्याउँदैछु। अनि यो पुस्तकमा दुष्ट भन्ने शब्द 14 पटक र न्याय भन्ने शब्द 22 पटक दोहोरिएको छ। प्रमुख पात्रहरू दबोराको बारेमा, दबोरा एउटा स्त्री थिइन्, एउटा दबोराको नाउँको अर्थ मौरी, साहसी महिला हुन् भन्ने कुराहरू हामीले सिकेका थियौँ। अनि सिसराले इजरायललाई धेरै दुःख कष्ट दिएपछि बाराकसँग रणभूमिमा, लडाइँको भूमिमा पनि जान तयार भइन्। अनि गिदोनको अर्थ हामीले कर्तक जुन कुराहरू हामीले सिकेका थियौँ गिदोनको बारेमा, एकदम प्रहार गरिहाल्ने, परमेश्वरको वचन विरुद्धमा कुनै कुराहरू छ भने त्यसलाई नष्ट गरिहाल्ने कुराहरू हामीले सिकेका थियौँ। अनि महत्त्वपूर्ण विषय हामीले सिम्सोनको बारेमा पनि सिकेका थियौँ। सिम्सोन अनि सिम्सोनको अर्थ चाहिँ सूर्य हुन्छ, रापिलो, एकदमै ह्यान्डसम व्यक्ति, रापिलो राप ताप भएको व्यक्ति। अनि सबैभन्दा सिम्सनको कमजोरी के थियो? स्त्री प्रेमी भएका व्यक्ति थिए। अनि स्वर्गदूतद्वारा उनको नामको घोषणा गरिएको थियो, नाजिरी थिए, परमेश्वरमा अर्पण गरिएको थियो, समर्पित गरिएको थियो र पनि स्त्री प्रेमी भएको कारणले गर्दा दलिलाको प्रेममा फसे, जसले गर्दाखेरि उसको शक्तिलाई गुमाए र जीवनको अन्तिम समयमा अन्धो पारिएको, आँखा निकालिएको समयमा पनि परमेश्वरसँग पुकारा गर्दा धेरै अनि पलिस्तीहरू मरेका थिए। यो कुरा चाहिँ एकदम बलिया थिए। यहाँ धेरै कुराहरू हामी पाउँछौँ, यसमा हामी अड्किँदैनौँ। र प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने प्रमुख विषयहरू हामी छोटकरी रूपमा सिक्दैछौँ। र न्यायकर्ताहरूको शासनकालको बारेमा तपाईँले ध्यान दिएर केन्द्रित बन्नुहोस्। यदि सम्भव छ भने तपाईँ फुर्सदमा हुनुहुन्छ, तपाईँ ड्युटीमा हुनुहुन्न भने प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यी जीवनमा काम लाग्ने वचनहरू हुन्। एक दिन आज तपाईँहरू सिक्दै हुनुहुन्छ, भविष्यमा एक दिन तपाईँ के हुनुहुनेछ? शिक्षक बन्नुहुनेछ। त्यसैले तपाईँले के गर्न सक्नुहुन्छ? कपीमा टिप्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल छ भने मोबाइलमा स्क्रिनसट गर्नुहोस्, सेभ गरेर राख्नुहोस्। सम्भव छ भने कतै कहीँ नहराउने इमेलमा, जिमेलमा तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ। येशूपछि इजरायलीहरू 350 वर्ष अन्धकारपूर्ण युगमा रहे। किन थाहा छ? किनभने त्यो समयमा कुनै स्पेसल अगुवाहरू भएनन्। हामी बुझ्दैनौँ, या यसमा येशूको कमजोरी हो या येशूले प्रभावशाली अगुवा नेतृत्व गरेनन्, निर्माण गरेनन्। किनकि मोसाले येशूलाई जन्माए अगुवाको रूपमा, येशूले अरू त्यस्तो विशेष व्यक्तिलाई नजन्माएको कारणले 350 वर्ष अन्धकारमा रहन पर्यो र इजरायलीहरूले परमेश्वरलाई त्यागिदिए, आफ्नो इच्छामा लागेको कुरा गरे, परमेश्वरको दृष्टिमा खराब र दुष्ट काम गरिरहे प्रियहरू। त्यसैले आज पनि हाम्रो मण्डलीमा ठिक प्रकारको असल प्रकारको अगुवाले हामीलाई नेतृत्व गरेन भने, हामीलाई आत्मिक शिक्षा दिएन भने we can fall in any time. हामी जुनसुकै समयमा पनि पापमा फस्न सक्छौँ, चुक्न सक्छौँ। त्यसैले तपाईँ र हाम्रो लागि एउटा विशेष स्पष्ट परमेश्वरको डर र भय मान्ने व्यक्ति, अनुशासित व्यक्ति अगुवाको रूपमा खडा हुनपर्छ। त्यसैले तपाईँ र हामी संसारको विभिन्न ठाउँहरूमा बाट छौँ, नेपालबाट छौँ, धेरै देशहरूबाट छौँ। हामीले हाम्रो मण्डलीमा, स्थानीय मण्डलीमा, अनि जसरी तपाईँहरू कतिजना साप्ताहिक सङ्गतिमा जानुहुन्छ, तपाईँले आफ्नो जीवनको लागि तपाईँ जुन मण्डलीमा निरन्तर गइराख्नु भएको छ, यदि तपाईँले मानव उदाहरणको लागि तपाईँको अगुवा पापमा फसिराखेको छ र पनि मण्डली तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको अगुवाले पश्चाताप गरेको छैन भने त्यो मण्डली जानुभन्दा नजानु ठिक। तपाईँ आफै मण्डली हो, तपाईँलाई ठिक र असल कुराको ज्ञान छ र त्यही कारणले गर्दा ठिक र असल परमेश्वरको ज्ञान र डरमा भएको मण्डलीमा तपाईँ एउटा महत्त्वपूर्ण सदस्यको रूपमा उपस्थिति हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसको मतलब म तपाईँहरूको अगाडि आएर मैले यो मण्डली विभाजन गर्न भन्ने कुरा होइन, किनकि जैसे गुरु वैसे चेला दोनी नरकमै ठेलम ठेला भन्ने एउटा हिन्दी उखान छ। गुरु जस्तो छ चेला पनि त्यस्तै हुन्छ। अनि दुईटै गुरु र चेला खराब भयो, परमेश्वरको नजरमा दुष्ट भयो भने दुईटै नरकमा ठेलम ठेला गर्ने कुराहरूले गर्दाखेरि गाह्रो हुन्छ। तर तपाईँ र हामी परमेश्वरको आशिष बोकेका मानिसहरू, अभिषेक बोकेका मानिसहरू, र म तपाईँलाई स्पष्ट कुराहरू के अनि आशिष र श्राप तपाईँको मुखमा लुकेर रहेको हुन्छ, तपाईँको बोलीमा छ प्रियहरू, तपाईँको आज्ञाकारितामा छ। म तपाईँलाई एउटा कुरा बताउँदै गर्दाखेरि यदि तपाईँले आफ्नो जीवनमा कुनै कुरा भन्नुभयो तर पुरा गर्न सक्नु भएन भने त्यो चाहिँ एकदमै गाह्रो विषय, त्यसले धेरै व्यक्तिलाई असर गर्छ। त्यसैले सोचेर, विचार गरेर, प्रार्थना गरेर, मनन गरेर अनि हतार नगरिकन कुनै पनि कुराको निर्णय लिन पर्छ। आज तपाईँ र मैले बोलेको कारणले गर्दा सयौँ मानिस घाइते हुन सक्छन्, सयौँ मानिसलाई चोट पर्न सक्छ। तपाईँ र मेरो कतिजनाको दृष्टिकोणमा साधारण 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 हुन सक्छ, कतिजनालाई बानी परिसकेको हुन सक्छ। तर अब हामी होमा हो होइनमा होइन, त्योभन्दा बढी मत्ती 5:37 भन्छ दुष्टताबाट आउँछ। हुनसक्छ, खरो हुनसक्छ, तपाईँलाई कडा लाग्न सक्छ, के साह्रो कडा भन्ने जस्तो तपाईँलाई फिल हुन सक्छ। त्यसै कारणले गर्दाखेरि इजरायलीहरूलाई येशूले के भनेका थिए? आज नै तपाईँहरूले रोज्नुहोस्, या मूर्ति पूजालाई रोज्नुहुन्छ या परमेश्वरलाई, तर म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछु भनेर येशूले जुन एउटा अठोट गरेका थिए त्यो कुरा सबै इजरायलीहरूले पछ्याएनन् प्रियहरू। तापनि इजरायलले पटक पटक गल्ती पाप भुल गरिरहे तापनि परमेश्वरले आफ्नो करुणा र अनुग्रहले इजरायलीलाई सही बाटोमा हिँडाउन प्रयास गरी उनीहरूका लागि न्यायकर्ताहरू खडा गर्नुभयो। अनि जस्तै उदाहरणको लागि दबोरा, गिदोन, सिम्सोन हामी थुप्रै न्यायकर्ताहरूको बारेमा एकछिनपछि हेर्छौँ। जब इस्राएलीहरूले न्यायकर्ताको समयमा पश्चाताप गरे तब तिनीहरूले आशिषको अनुभव गरे। कृपया बिन्ती छ, केरमेट नगर्नुहोस् ल। तर फेरि परमेश्वरसँग विद्रोह गरेर परिणामस्वरूप पुनः शत्रुहरूको हातमा परे। पश्चाताप गरे, प्रभुको चरणमा गएर गोहीको आँसु झारे, प्रभु हामीले बर्बाद भयौँ, हामीलाई क्षमा गर्नुहोस्, हामी नाशमा जान लाग्यौँ, हामीले गल्ती गर्यौँ भनेर पश्चाताप गरे, फेरि त्यही गल्ती दोहोऱ्याए। प्रियहरू, यदि आज तपाईँ र मलाई यो बानी परेको छ भने तपाईँ र मैले पटक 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 गल्ती गरेर फेरि पश्चाताप गर्नु, गोहीको आँसु झारेर केही हुनेवाला छैन। त्यसैले जीवन परिवर्तन हुन अत्यन्त आवश्यक छ। जीवन परिवर्तन भएको कुरा तपाईँको जीवनको दैनिक जीवनको फलहरू के प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, के यी साँच्चीकै फल तपाईँ र मेरो जीवनमा फलिराखेका छन् त? म सहित 28 जना छौँ, यद्यपि म आफै लागि पनि मैले कहिले पनि मानिसहरूलाई न्याय गर्ने काम मेरो होइन। किन एक दिन न्यायकर्ताको रूपमा बादलको सवारीमा येशू राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा आउनुहुनेछ र विशेष गरी जवान प्रभुका छोराछोरीहरू जाँच र परीक्षामा पर्ने सम्भावना धेरै हुन्छ। तर म भन्छु सम्भावना पर्ने धेरै सम्भावना नै हुँदैन यदि तपाईँ र म परमेश्वरको वचन अनुसार अगाडि बढ्छौँ, जिउँछौँ भने। इसाई जीवन बडो आनन्द र शान्तिको जीवन छ, सबैभन्दा असल जीवन छ यदि परमेश्वरको वचन डर र भयमा जियौँ भने। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दाखेरि दोधारे जीवन जियौँ भने एकदमै गाह्रो हुन्छ, निल्नु ओकल्नु हुन सक्छ जीवनमा। त्यसैले गलत निर्णयमा नजानुहोस्। गलत निर्णय पटक पटक सातौँ पटक सातौँ पटकसम्म गल्ती गरिराखेको कारणले इजरायलीहरू धेरैजना वृद्ध मर्न पर्यो। परमेश्वरले के गर्नुभएको थियो? न्यायकर्ता सिमसोनलाई परमेश्वरको भविष्यवाणीद्वारा अनि एउटा नाजिरीको रूपमा जिन्दगीभरि कपाल नउखौरने परमेश्वरमा अलग गरिएको व्यक्ति, तर चाहिँ सिमसोन केमा चुके? आज स्त्री मानव त्यो समयमा स्त्री प्रेमीको कारणले गर्दा दलिलासँग पापमा फसे। आज जवान तपाईँ कतिजना प्रभुका छोरा हुनुहुन्छ, कतिजना जवान प्रभुको छोरीहरू हुनुहुन्छ। यदि आज केटा र केटीको प्रेममा तपाईँ फस्नुभयो भने अन्तिममा सिमसोनको जस्तो जीवन हुन सक्छ। त्यसैले यसको मतलब मैले चेतावनी दिन खोजेको होइन, वचनले त्यो कुरा हामीलाई याद गराइराख्नु भएको छ। तथापि दुःख कष्ट पाएर पनि फेरि परमेश्वरको खोजी गरे तब परमेश्वरले पुनः शान्ति दिनुभयो। न्यायकर्ताको समय इजरायलीहरूको धार्मिक जीवन उथल पुथल भइ नै रह्यो, अप्स एन्ड डाउन भएको भई, कहिले पहाड चढ्छ कहिले बेसीमा झर्छ, यस्ता कुराहरू भइ नै रह्यो। प्रियहरू, न्यायकर्ताहरूको समयमा सुख शान्ति, पाप, शिक्षा तथा पश्चातापको चक्र चलि नै रह्यो। के गर्छन्? पाप गर्छन्, फेरि पश्चाताप गर्छन्। परमेश्वरको विभिन्न न्यायकर्ताहरूबाट शिक्षा पाउँछन्, शान्ति पाउँछन्, फेरि पाप गर्छन्, फेरि पश्चाताप गर्छन्, पाप गर्छन्, पश्चाताप गर्छन्। अनि के अरे न्यायकर्ताहरूबाट परमेश्वरको शिक्षा पाउँछन्, चेतावनी पाउँछन् र शान्तिको जीवन पाउँछन्। यस्तो कुराहरू क्रमिक रूपमा पटक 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 भइरह्यो। प्रियहरू, वास्तवमा पटक पटक गल्ती दोहोऱ्याएर, आँसु झारेर, रोएर, टाउको ठोकेर, घुँडा टेकेर एउटै गल्ती धेरै पटक दोहोऱ्याएर दोहोऱ्याएर फेरि प्रभुको अगाडि महसुस गर्नु, त्यो चाहिँ वास्तवमा साँचो पश्चाताप होइन। दाउदले जीवनमा एकपटक गल्ती गरे, त्यसपछि कहिले फेरि गल्ती दोहोऱ्याएनन् प्रियहरू। त्यही कारणले यिशैको घरानाको दाउदलाई प्रेरितको पुस्तकमा हामी 13:22 पाउँछौँ, यिशैको घरानाको दाउदलाई मैले मेरो हृदय अनुसारको व्यक्ति पाएँ। पश्चातापको जीवन जियौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा भयङ्कर धेरै आशिषहरू दिनुहुन्छ। ओके, न्यायकर्ताहरूको संक्षिप्त परिचय है। यहाँनिर 13वटा न्यायकर्ताहरू छन्। 13वटा न्यायकर्ताहरूमध्ये हामीले विशेष 3टा न्यायकर्ताहरूलाई मात्रै हेऱ्यौँ। दबोरालाई हेऱ्यौँ, त्यसपछि गिदोन र सिम्सोनलाई हेऱ्यौँ। पहिलो ओत्निएल थिए र ओत्निएल 3 अध्यायको 9 देखि 11 8 वर्ष जति न्यायकर्ताको रूपमा काम गरे इजरायलको दक्षिणी भागमा रहेर। त्यसपछि एहुद भन्ने व्यक्ति अनि न्यायकर्ता 3:12 देखि 30 अनि 18 वर्षसम्म न्यायकर्ताको काम गरे इजरायलको दक्षिणी भागमा। अनि त्यसपछि समगर भन्ने व्यक्तिले के अरे एउटा न्यायकर्ताको रूपमा काम गर्ने अनि न्यायकर्ता 3:21 पदमा 7 वर्ष काम गरे पनि दक्षिणी भागमै। दबोराले को बारेमा अनि न्यायकर्ता 4:4 देखि 5:31 सम्म 20 वर्ष दबोराले न्यायकर्ताको रूपमा काम गरिन् इजरायलको उत्तरी भागमा। गिदोनको बारेमा अनि न्यायकर्ता 6 अध्यायको 11 अनि देखि 8 अध्यायको 38 सम्म 7 वर्षसम्म दबोराले के अरे गिदोनले न्यायकर्ताको रूपमा काम गरे, यो चाहिँ इजरायलको मध्य भागमा। अबीमेलेक भन्ने व्यक्तिको बारेमा न्यायकर्ता 6:11 र 8:38 सम्म अनि मध्य इजरायलको भागमा रहेर न्यायकर्ताको रूपमा काम गरे 3 वर्ष जति प्रियहरू। ओके, यसरी बताउँदै गर्दाखेरि तपाईँहरूको बिचमा अनि त्यसपछि तोला भन्ने व्यक्तिले न्यायकर्ताको रूपमा काम गरे, वर्ष कति गरे उल्लेख गरिएको छैन। अनि न्यायकर्ता 10:1 र 2 मा यो पाउँछौँ मध्य इजरायलको भागमा। याइर भन्ने व्यक्तिले को बारेमा यहाँ न्यायकर्ता 10:3-5 मा पाउँछौँ मध्य भागमा। यिप्ताले अनि 11 अध्यायको 1 देखि 12 अध्यायको 7 सम्म कति वर्ष यकिन छैन, मध्य इजरायलको भागमा काम गरे। इब्सान भन्ने व्यक्तिको बारेमा न्यायकर्ता 12 अध्यायको 8 देखि 10 मा पाउँछौँ। अनि त्यसको साथसाथै कति वर्ष गरे भनेर यकिन छैन, मध्य इजरायलको भागमै गरे। त्यसपछि एलोन भन्ने व्यक्तिले को बारेमा न्यायकर्ता 12:11 र 12 पदमा पाउँछौँ, कति वर्ष काम गरे न्यायकर्ताको रूपमा यकिन छैन। त्यसै गरी अब्दोन भन्ने व्यक्तिको बारेमा न्यायकर्ता 12:13-15 मा छ। अनि इजरायलमा न्यायकर्ताको रूपमा कति वर्ष काम गरे यकिन छैन। अनि मध्य इजरायल मध्य भागमा अनि सिम्सनको बारेमा न्यायकर्ता 13 अध्यायको 2 देखि 12 अध्यायको 31 सम्म छ, कति वर्ष एक्ज्याक्टली बताइएको छैन मध्य इजरायलको भागमा। यसरी न्यायकर्ताको 13वटा न्यायकर्ताहरूले इजरायलको अनि करिब करिब मैले अघि सुरुमै भने तपाईँहरूको बिचमा सुरुमै 350 वर्षको अन्धकारमय युगमा 13 जना न्यायकर्ताहरूले इजरायलमा के गरे, शासन गरे, मानिसहरूलाई प्रभुको मार्गमा केही शिक्षाहरू दिने काम गर्ने। र आज पनि तपाईँ र हामी एक प्रकारले मानिसलाई प्रभुको मार्गमा ठिक प्रकारले डोर्याउनुको लागि परमेश्वरले एउटा ठिक प्रकारको अगुवाको रूपमा विभिन्न स्थानहरूमा राख्नु भएको छ। तपाईँहरू कतिजना जवान सङ्गतिको अगुवा हुनुहुन्छ, कतिजना विभिन्न ठाउँहरूमा दिदीबहिनीको अगुवा हुनुहुन्छ, कतिजना मण्डलीको एल्डर हुनुहुन्छ। अनि सबै कुरालाई हेर्दै गर्दाखेरि प्रियहरू, एउटा अगुवाको रूपमा तपाईँहरू मेरो भूमिका एकदमै महत्त्वपूर्ण छ। न्यायकर्ताहरूको पुस्तकको रूपरेखा न्यायकर्ता 1 अध्यायदेखि 1 अध्यायको 1 देखि 1 र 2 को 5 सम्म इस्राएलीहरूको कनानमा आंशिक कब्जा, त्यतिखेर पुरै कब्जा गरेका थिएनन्। न्यायकर्ता 2 को 6 र 3 अनि त्यसपछि 3 को 6 सम्म कनानीहरूको कनान देशमा रहिरहने कारण परमेश्वर नै हुनुहुन्थ्यो। न्यायकर्ता 3 को 7 र 16 को 31 सम्म इस्राएलीहरूमाथि अत्याचार र न्यायकर्ताद्वारा छुटकारा दिएको कुराहरू हामी पाउँछौँ। न्यायकर्ता 17 को 1 देखि 21, 17 को 1 र 21 को 25 सम्म इस्राएलीहरूको आत्मिक, नैतिक र सामाजिक भ्रष्टताको बारेमा हामी त्यहाँनिर त्यो कुराहरू पाउँछौँ। ओके, अब निचोडको रूपमा मैले अघि पनि भने हामी धेरै लामो कठिन प्रकारले हामी जाँदैनौँ, तर ठिक प्रकारले, सठिक प्रकारले अनि असल प्रकारले अनि विशेष गरी न्यायकर्ताको पुस्तकहरूमा को बारेमा हेर्दै गर्दाखेरि अनि न्यायकर्ताहरूले सबै न्यायकर्ताहरू पूर्ण रूपमा परमेश्वरको मार्गमा हिँडेनन् र नहिँडे तापनि उनीहरूले जघन्य पापहरू गरेनन्। र विशेष गरी 3 जना न्यायकर्ताहरूको बारेमा हामीले अघिल्लो मङ्गलबार सिकेका छौँ। दबोरा एउटा स्त्री थिइन्, त्यसै गरी गिदोन एउटा पुरुष थिए, त्यसै गरी सिम्सनको बारेमा हामीले हेरेका छौँ। र सबैभन्दा आज पनि प्रियहरू, यदि तपाईँ र मेरो जीवनमा हामी फेरि पश्चाताप गर्छौँ, फेरि त्यही गर्न पुग्छौँ, फेरि पश्चाताप गर्छौँ, फेरि त्यही गर्न पुग्छौँ भने समथिङ is रङ। हामी नामधारी क्रिस्चियन भएका छौँ। त्यही कारणले गर्दा हामीले पूर्ण रूपमा पाप गर्न छोड्न पर्छ। किन? यदि हामी पाप गरिरह्यौँ भने परमेश्वर तपाईँ र ममा बास गर्न सक्नुहुन्न। परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न किनकि उहाँ सत्य हुनुहुन्छ। प्रियहरू, यस पुस्तकमा विशेष गरी न्यायकर्ताको पुस्तकमा इजरायलीहरूको कनान प्रवेश गर्नदेखि साउल राजाको रूपमा अभिषेक गरुन्जेलसम्मको इतिहासको बारेमा वर्णन गरिएको छ। इजरायलीहरूको विरोध, आत्मिक, नैतिक, सामाजिक पतनको कारण परमप्रभुले इजरायललाई अन्य जातिहरूको हातमा सुम्पिदिनु भयो। के को कारण? परमेश्वरलाई विरोध गरे। परमेश्वर को हो र के गर्यो? परमेश्वरले अचम्म येशूको पुस्तकमा अनि मोआबीसँग लडाईँ लड्दै गर्दा येशूले यस्तो प्रकारको वचन बोलेका छन्, हे सूर्य, यो लडाईँ नसकिँदासम्म त्यहीँ थामेर बस। बुझ्दै हुनुहुन्छ? सूर्य त्यही थामेर बसेको छ। क्रिस्चियनहरूको इतिहासमा एउटा अनौठो घटना हो। एउटा परमेश्वरको सेवकले सूर्यलाई त्यहीँ बसिराख भनेर आज्ञा दिन्छन् र इजरायलीहरूले येशू र येशूको टिमले लडाईँ नजित्दासम्म सूर्य त्यहीँ बसिराखेको छ, अस्ताएको नै छैन।
इजरायलीहरूको विरोध। यो विरोध आज तपाईँ र हामीले पनि विरोध गरिराखेको हुनसक्छ प्रत्यक्ष अप्रत्यक्षमा। आत्मिक, नैतिक, सामाजिक पतनमा हामी यदि लागेका छौँ भने हामी भन्छौँ जय मसीह हजुर, जय मसीह, अनि मण्डलीमा आयो भने स्वर्गदूत, त्यसपछि मण्डलीबाट निस्किने बित्तिकै गल्लीको भूत अथवा राँके भूत। यस्तो जीवन चरित्र यदि दुईधारे चरित्र छ भने पछि चाहिँ हामी प्रभुको अगाडि जाँदाखेरि त दुष्ट म तँलाई चिन्दिनँ भनेर परमेश्वरले भन्न बेर हुँदैन प्रिय। यो अहिले चेतावनीको वचन पनि छ र हामी होसियारी हुनुपर्ने वचन पनि छ। त्यसैले परमेश्वरको विरोध आत्मिक, नैतिक, शारीरिक रूपमा पतन भएको कारणले गर्दा अन्य जातिहरूको हातमा परमेश्वरले नै सुम्पिदिनु भयो। जब उनीहरूले पश्चाताप गरे तब परमेश्वरले छुटकारा दिन न्यायकर्ताहरूलाई खडा गर्नुभयो। पश्चाताप नै त्यो मार्ग हो प्रियहरू। पश्चातापले हामीलाई परमेश्वरको नजिकतामा लान्छ। प्रेरित 3:19 भनेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। तपाईँ हामीलाई जहिले दिनदिनै अशान्ति, पीडा, गाह्रो, टेन्सन, फिक्री चाहिन्छ कि आनन्द र शान्तिको जीवन चाहिन्छ? आज हामी यस संसारमा के को लागि बाँचिराखेका छौँ? घाँस, बाँस र कपास नै सबैभन्दा ठुलो कुरा हो? No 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 no, होइन। खाएर मर्न त फट्याङ्ग्राले पनि जानेको हुन्छ। त्यति मात्र होइन इसाई जीवन प्रिय। हामी अनन्त अनन्त अनन्तसम्म परमेश्वरसँग करार बाँधिएका मानिसहरू। परमेश्वरले नयाँ करारमा तपाईँ र हामीलाई उहाँको आफ्नै सन्तान बनाउनु भएको छ। यूहन्ना 1:12, एफिसी 2:10 अनुसार असल काम गर्नको लागि सिर्जना गरेका उहाँका हातहरू बनाउनु भएको छ। त्यति मात्र होइन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो अनि परमेश्वर हामीमा बास गर्नुहुन्छ। परमेश्वर बास गर्ने हामी मन्दिरहरू बनाउनु भएको छ। फिलिप्पी 3:20 हाम्रो नागरिकतामा स्वर्गमा छ भन्नुको अर्थ हामी स्वर्गका नागरिकहरू हौँ। अनि त्यसको साथसाथै प्रकाशको पुस्तकले भन्दछ हामी येशूका दुलहीहरू हौँ। परमेश्वरले यति अथाह अनि त्यसको साथसाथै यूहन्नाको पुस्तकमा अब म तिमीहरूलाई दास भन्दिनँ, तिमीहरू मेरा मित्र हौ, परमेश्वरका मित्रहरू हौ। यी सबै कुराको ज्ञान, बुद्धि, विवेक र पुरै बाइबलै कण्ठ गर्नुभन्दा पनि प्रियहरू सबैभन्दा शक्तिशाली र बुद्धिमानी कुरा भनेको तपाईँ र हामी र परमेश्वरसँग इन्काउन्टर, जम्का भेट हुन अत्यन्त आवश्यक छ। यदि यो कुरा हामीले अनुभव गरेका छैनौँ भने प्रियहरू, अनि हामी अनुभव हुन गर्न सिक्न पर्छ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, जसरी तपाईँ र हामी दिनदिनै परमेश्वरको जीवित वचनहरूबाट, विभिन्न व्यक्तिहरूबाट सिकिराखेका छौँ। इजरायलीको लागि यो अन्धकारको युग थियो, जुन न्यायकर्ताको समय भनेको अन्धकारको युग थियो, किनकि मानिसहरूले, इजरायलीहरूले, विशेष गरी परमेश्वरले चुनेका जातिहरूले जे मनमा लाग्थ्यो त्यही गर्न थाल्थे। इजरायलको न्यायकर्ताको पुस्तकमा हार, हार, दासत्व, अविश्वास, पतन, कमजोरी, अव्यवस्था, पाप आदि थुप्रै कुराहरू देखिन्छ। त्यही कारणले प्रियहरू, अब हामीले अब विचार गरौँ। अनि यदि यी दिनहरूमा तपाईँ र मेरो जीवनमा ओ मैले गर्नुपर्ने जे असल गर्नुपर्ने हो म गर्दिनँ, जे नगर्नुपर्ने हो त्यही म गरिराखेको छु भने त्यसको पछाडि के छ? तपाईँहरूमध्ये एकजनाले रोमीको पुस्तक 7 अध्यायको 19 र 20 पढिदिनुहोस् न। रोमीको पुस्तक 7 अध्यायको 19 र 20 एकजनाले के अरे तपाईँले अनम्युट गरेर पढिदिनुहोस् न। अब यो चाहिँ एकदम चुनौतीपूर्ण छ। रोमीको पुस्तक 7 अध्यायको 19 र 20 पढिदिनुहोस्। रोमीको पुस्तक 7 अध्यायको 19 र 20 पढिदिनुहोस् एकजनाले अनम्युट गरेर।
रोमीको पुस्तक 7 अध्यायको 19 र 20 यस्तो लेखिएको छ, ध्यान दिएर सुन्नुहोला। 19मा, किनभने असल काम जो गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। 20मा, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, म भित्र बास गर्ने पाप हो।
फेरि आमेन भन्नु होला। फेरि कतिपय यस्तो वचनको खण्ड छ, हामीले आमेन भन्नु हुँदैन। आमेन भन्नुभयो भने के हुन्छ? पाप गरिरहने भन्ने अर्थ लाग्छ। फनी बहिनीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि यो वचनको खण्डमा हामी धेरै जवान परमेश्वरका छोराछोरीहरू विगत लामो समयदेखि यो सङ्गतिमा छौँ। म पनि एकदमै 15-16 वर्षको जवानै सम्झिन्छु। 30 र 35 बिचमा उमेर हुँदैछ मेरो। अनि आज पनि म त्यहाँ केही कुराहरू सिकाउँदै थिएँ परिवारमा। मलाई लाग्छ म 14-15 वर्षकै उमेरमा प्रभुलाई विश्वास गरेको भए कति राम्रो हुन्थ्यो भनेर म भन्दै थिएँ। तर जे भए पनि परमेश्वरको समय उत्तम समय हो। परमेश्वरले तपाईँ हामीलाई जुन ठाउँमा राख्नुभएको छ त्यो एकदमै असल ठाउँ हो। अनि अब्राहमलाई परमेश्वरले ढुङ्गेनी जग्गा दिनुभयो, तर त्यहीँ आशिष दिनुभयो। तर यो वचनको खण्डले के भन्छ? जे कुरा म गर्न चाहन्छु म गर्न सक्दिनँ, जे कुरा नगर्नुपर्ने हो त्यही त्यही गरी पठाउँछु। म नरिसाउनु पर्ने हो झन् रिसाउँछु, थोरै बोल्नु भनेर मैले विचार गर्छु झन् धेरै बोली पठाउँछु। जे गर्न म चाहन्छु त्यो गर्दिनँ, जे नगर्नु पर्ने हो त्यही गरी पठाउँछु। भनेपछि के हो यसको अर्थ? त्यो भित्र रहेको, म भित्र रहेको के हो? पाप हो प्रियहरू। अनि त्यो भएको कारणले गर्दा यदि हाम्रो जीवनमा सङ्घर्ष भइराखेको छ भने अब पुरै टर्न, पुरै फनक्क फर्कन पर्छ। जस्तै उदाहरण, तपाईँ पूर्वी दिशामा हुनुहुन्छ भने फनक्कै फर्केर तपाईँ पश्चिम दिशामा फर्किन पर्छ। टोटली टर्निङ बन्न पर्छ। पूर्ण रूपमा हामी पापदेखि पश्चाताप गर्नुपर्छ। अनि त पहिलो कुरा तपाईँले पाउनुहुन्छ, तपाईँको जीवनमा प्रेम, आनन्द र शान्तिको अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईँहरूमध्ये कोही हुनुहुन्छ तपाईँको जीवनमा असन्तोषी छ, पीडा छ, गाह्रो छ भने तपाईँ प्रभुको चरणमा जानुहोस्, घुँडा टेक्नुहोस् अनि भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। प्रभुको आत्मालाई काम गर्न मौका दिनुहोस्। तपाईँहरू पवित्र आत्माले, infilling of the Holy Spirit, पवित्र आत्माले भरिनुहुन्छ। र एउटा कुरा म पनि बताइहालौँ एप्लिकेसनको रूपमा, इजरायलीहरूले परमेश्वरको इन्काउन्टर पाएका थिए कि इन्काउन्टर बुझ्दै हुनुहुन्छ? इन्काउन्टर, परमेश्वरसँग जम्का भेट पाएका थिए, तर उनीहरूसँग परमेश्वर बास गर्न सक्नुहुन्न थियो। किनकि नयाँ करारमा आएर तिमीहरू पवित्र आत्माका मन्दिर हौ, हामीमा परमेश्वर बास गर्ने हामी मन्दिर हौँ। नयाँ करारमा टेन्ट, पाल, महापवित्र स्थान चाहिँदैन। त्यतिखेर परमेश्वर पालमा महापवित्र स्थानमा बस्नुहुन्थ्यो। मानिसको हृदयमा परमेश्वर बस्न सक्नुहुन्न थियो। तर परमेश्वर अगमवक्ताहरूसँग आम्ने सामने बोल्नुहुन्थ्यो, मोसासँग आम्ने सामने बोल्नुभयो। बुझ्दै हुनुहुन्छ? जब राजा दाउदले एउटा मन्दिर स्थापना गर्न खोजे र राजा दाउदले जीवनमा धेरै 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 रगत बगाएको कारणले गर्दा परमेश्वरले अनुमति दिनु भएन। सोलोमनले 40 वर्ष लगाएर मन्दिर बनाए। त्यो समयपछि परमेश्वर मानिसहरूसँग आम्ने सामने मानिसको हृदयमा बस्नको लागि परमेश्वरले यो मौका दिनुभयो। 300वटा भन्दा बढी अगमबाणीहरू पुरा भएर अन्तिम अगमबाणी बप्तिस्मा दिने यूहन्नाले, अनि म त पश्चातापको बप्तिस्मा दिन्छु, मभन्दा पछि आउने पवित्र आत्मा र आगोले बप्तिस्मा दिने हुनुहुन्छ भन्ने कुरा चाहिँ येशू प्रभुलाई मत्ती 3:11 यो बताइएको छ। अनि मत्ती 3:16 र 17 अनि परमेश्वर पिताको आवाज आयो, म मेरा प्रिय पुत्रसँग म अति प्रसन्न छु। ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो येशूको जीवनमा। त्यही कारणले प्रियहरू, अहिलेको समयमा कुनै मन्दिर चार्नु पर्दैन। तर हामी मण्डलीमा गएर, मण्डलीको पुलपिटमा गएर टाउको ठोकेर, घुँडा ठोकेर हामी त्यहाँ त्यो ठटाउनु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले स्वच्छ हृदयले पवित्रताका साथ तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले सुन्नुहुन्छ। यद्यपि बाहिर र मण्डलीको वातावरण चाहिँ इन्भाइरोमेन्ट फरक हुन्छ। किन हुन्छ थाहा छ? प्रभुको नाउँमा अर्पण गरिएको भवनमा परमेश्वरका स्वर्गदूतहरूको सुरक्षा हुन्छ। एटलिस्ट त्यहाँ इन्भाइरोमेन्ट जुन हुन्छ चारैतिर स्वर्गदूतहरूको सुरक्षाको किल्लामा हुन्छ र बाहिरको वातावरण र मण्डली हलभित्रको वातावरण टोटली फरक हुन्छ। किनकि प्रभुको नाउँमा अर्पण गरिएको ठाउँ हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रेसेन्स महिमित उपस्थिति हुने ठाउँ हो। यद्यपि त्यहाँ परमेश्वर बस्नुहुन्छ भन्ने होइन। जब तपाईँ र हामी भेला हुन्छौँ अनि हामीसँगै परमेश्वरले काम गर्न थाल्नुहुन्छ। प्रियहरू, यदि आज पनि तपाईँले आफ्नो इच्छा मनमा लाग्यो, जे जे मन लाग्यो त्यही गर्दै हुनुहुन्छ भने गर्ने तपाईँ होइन, तपाईँ र म भित्र लुकेर रहेको पाप। इजरायलमा भएका न्यायकर्ताहरूको समयमा मानिसहरूले, इजरायलीहरूले परमेश्वरलाई चुनेका मानिसले आफ्नो मनमा जे लाग्यो त्यही गर्थे। त्यही कारणले गर्दा उनीहरूको बिचमा भयङ्कर ठुलो समस्या थियो र हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। न्यायकर्ताको समयपछि अनि परमेश्वरले एउटा परमेश्वरको महान दासलाई खडा गर्नुभयो। 12 वर्षपछि हन्नाको प्रार्थनाद्वारा सामुएलको जन्म भयो। त्यसपछि सामुएल अगमवक्ताको समयमा इजरायलमा एकदमै परमेश्वरको शक्तिशाली काम भयो। परमेश्वरले नचाहँदा नचाहँदै पनि gun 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 गरेको कारणले गर्दा परमेश्वरले ठिक छ, शाऊललाई राजाको रूपमा, तर परमेश्वरले चाहनु भएको थिएन। दाउद चाहिँ परमेश्वरले चाहनु भएको राजा थिए। त्यसपछि यस्ता खालका असङ्ख्य टर्निङ पोइन्टहरू आए इजरायलीहरूको जीवनमा। तर आज तपाईँ र हामी पनि परमेश्वरले चुनेका छोराछोरीहरू हौँ। हामी मनमा जे लाग्यो त्यही गर्नु हुँदैन, परमेश्वरको वचन अनुसारको जीवन जिउन पर्छ। आज तपाईँ र म भित्र लुकेर रहेको पाप, कपडामा दाग, उदाहरणको लागि मैले सेतो सर्ट लगाएको छु, यो सेतो सर्टमा लागेको कालो दाग साबुन पानीले पखालेर गए जस्तो होइन पाप। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन, प्रार्थनाको जीवन, सङ्गतिको वचन, के अरे सङ्गतिको जीवन, पवित्र आत्माको भरिपुरी र प्रार्थनाको जीवन निरन्तर रूपमा अगाडि बढिरहन्छ, अनि तब चाहिँ पाप निष्क्रिय भएर बस्छ, काम गर्न सक्दैन। तपाईँ र मैले पाप र पापसँग सम्बन्धित कुराहरूलाई हाम्रो जीवनमा आउनको लागि अनुमति दिनुहुन्नै हुन्न। यसको मतलब हामीले अपवित्र कुराहरू गर्नुहुन्न। मैले अघि पनि भने, परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न किनकि उहाँ सत्य हुनुहुन्छ। आउनुहोस् प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि, समयको लागि हामी धन्यवाद दिन्छौँ। हे प्रभु, तपाईँको जीवित वचन अनुसार निरन्तरमा तपाईँ परमेश्वरलाई मनपर्ने प्रकारको महिमा दिन हामीलाई सहायता गर्नुहोस्। कतिपय अवस्थाहरूमा धेरै जवान तपाईँका छोराछोरीहरूले जे गर्नुपर्ने हो त्यो गर्न नसकेको अवस्था आउन सक्छ, जे गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। यस्तो अवस्थामा हामीभित्र कुनै यस्ता खालका पापमय कुराहरू लुकेका छन् भने तपाईँले हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई इमान्दार बनाउनुहोस्, हामीलाई नम्र बनाउनुहोस्, तपाईँ प्रभुलाई साँचो रूपले खोज्न सकौँ। न्यायकर्ताको समयमा भएका इजरायलीहरू जस्तो जे मन लाग्यो त्यही गर्ने व्यक्ति नबनाउनुहोस् प्रभु हामीलाई। हामीले बुवा आमाको आदर गर्न सकौँ, हाम्रो मण्डलीका अगुवाहरूको आदर गर्न सकौँ। तपाईँको वचनलाई सुनेर मात्रै धोकाउने दिने होइन प्रभु, हामीले पालन गर्न सकौँ। आज प्रभु तपाईँ परमेश्वरलाई नचिनेका मानिसहरूलाई पनि तपाईँको जीवित वचनको बारेमा धेरै व्यक्तिलाई थाहा छ, तर उनीहरूले तपाईँलाई मुक्तिदाताको रूपमा स्वीकार गरेका छैनन् र आज्ञा पालन पनि गरेका छैनन्। याकूबको पुस्तकमा भन्छ, भूतात्माहरूले पनि तपाईँलाई चिन्छन् र थरथर काँप्छन्, र उनीहरूले आज्ञा पालन गर्दैनन्। हे पिता, हामीलाई अझै इमान्दार र नम्र बनाउनुहोस्। हामी माथि तपाईँले दया गर्नुहोस्। हामी कमजोर छौँ, त्यसैले धेरै गल्ती गरी पठाउँछौँ। हाम्रो यो सङ्गतिमा भएका तपाईँका छोराछोरीहरूमाथि तपाईँले निगाह र कृपा गर्नु। अभिलाषाबाट तपाईँले जोगाउनुहोस्, मनगढन्ती कुराहरूबाट तपाईँले जोगाउनुहोस्। फेसबुक अरू सोसल मिडियाहरूमा समय बिताउनुभन्दा तपाईँको वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, सङ्गतिमा सामेल हुने व्यक्ति तपाईँले बनाउनुहोस्। यो पुस्ता र आउँदो पुस्ताको लागि आशिष दिने व्यक्ति तपाईँले निर्माण गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।